स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरो विश्लेषण गर्दैछौँ जुन सायद धेरैको मनमा खेलिरहन्छ। त्यो हो, किन कडा मेहनत गर्ने मानिसहरू पनि कहिलेकाहीँ आर्थिक रूपमा सधैँ सङ्घर्ष गर्छन्। हामीले एउटा स्रोत फेला पाएका छौँ जसले यही जटिल प्रश्नको जवाफ खोज्ने प्रयास गरेको छ। यो छलफलको मुख्य उद्देश्य भनेको मेहनत मात्रै सफलताको लागि पर्याप्त छ कि छैन भन्ने कुरालाई केलाउनु हो र यदि छैन भने त्यो सफलताको समीकरणमा के कुराको कमी छ त? आउनुहोस्, यसलाई विस्तृत रूपमा हेरौँ।
यो वास्तवमै एउटा महत्त्वपूर्ण प्रश्न हो, किनभने हाम्रो समाजले हामीलाई मेहनतको पूजा गर्न सिकाउँछ। मेहनत गर, फलको आशा नगर भन्ने कुरा सुनेरै हामी हुर्क्यौँ नि, होइन र? तर स्रोतले देखाउँछ कि मेहनत र आर्थिक सफलताको बीचमा कहिलेकाहीँ एउटा ठूलो खाडल हुन सक्छ। आजको यो विश्लेषणमा हामी त्यही खाडलको कारण खोज्नेछौँ, मेहनतको दिशा, तलबको पासो र सबैभन्दा महत्त्वपूर्ण योजनाको महत्त्वबारे कुरा गर्नेछौँ।
त्यसो भए सुरु नै एउटा कडा तर यथार्थपरक भनाइबाट गरौँ न त। स्रोतमा उल्लेख छ, मेहनत धेरै नतिजा कम। यो सुन्दा नि अलि नमिठो लाग्छ, तर हामीमध्ये धेरैले आफ्नो वरिपरि वा कहिलेकाहीँ आफ्नै जीवनमा पनि यो अनुभव गरेका छौँ होला। स्रोतले भन्छ, धेरै मानिसहरू दिनभर काममा खटिन्छन् तर आफ्नो भविष्यको लागि कहिल्यै योजना बनाउँदैनन्।
हो, र यो कुरालाई अझ स्पष्ट पार्न स्रोतमा एउटा सुन्दर तुलना पनि गरिएको छ। त्यसमा भनिएको छ, दिशा बिनाको कडा मेहनत भनेको स्टियरिङ बिनाको गाडी जस्तै हो। सोच्नुहोस् त, एउटा शक्तिशाली इन्जिन भएको, ट्याङ्कीभरि इन्धन भएको गाडी छ, तर त्यसमा स्टियरिङ नै छैन।
त्यो गाडी गुड्छ त गुड्छ, तर कहाँ पुग्छ?
कतै पुग्दैन, बरु दुर्घटनामा पर्ने सम्भावना बढी हुन्छ। मेहनतको पनि त्यस्तै हो। शक्ति र ऊर्जा धेरै छ, तर त्यसलाई सही दिशा दिने स्टियरिङ अर्थात् योजना छैन भने त्यो ऊर्जा खेर जान्छ।
यो उदाहरणले मलाई हाम्रो समाजको एउटा प्रवृत्ति याद दिलायो। हामी बच्चैदेखि खुब पढ, मेहनत गर भनेर सुन्छौँ, तर किन पढ्ने वा मेहनत कता गर्ने भनेर सोच्न खासै सिकाइँदैन। कतै हाम्रो शिक्षा प्रणाली र सामाजिक संरचनाले नै हामीलाई गाडीको इन्जिन बलियो बनाउन त सिकाइरहेको छ,
तर स्टियरिङ कसरी घुमाउने भनेर सिकाउन पो बिर्सिरहेको छ कि?
हो, ठ्याक्कै त्यही।
एकदमै सान्दर्भिक कुरा। यहाँ स्रोतले इङ्गित गर्न खोजेको मुख्य भिन्नता के हो भने सक्रियता मतलब बिइङ बिजी र उत्पादकता बिइङ प्रोडक्टिभ फरक कुरा हुन्। हाम्रो संस्कृतिले व्यस्ततालाई सम्मान गर्छ।
हो नि, कोही मान्छे दिनको 12-14 घण्टा काम गर्छ भन्यो भने हामी भन्छौँ, वाह कति मेहनती।
एकदम। तर हामी यो प्रश्न सोध्दैनौँ कि त्यो 12 घण्टाको मेहनतले उसलाई 5 वर्षपछि कहाँ पुर्याउँछ। योजना बिनाको मेहनतले व्यक्तिलाई व्यस्त मात्र राख्छ, तर आर्थिक रूपमा अगाडि बढाउँदैन। यो एउटा महत्त्वपूर्ण आत्मसमीक्षाको प्रश्न हो। के हामीले गरिरहेको मेहनत सही दिशामा निर्देशित छ त?
यो सही दिशाको कुरा एकदमै महत्त्वपूर्ण छ, तर धेरै मानिसहरूको लागि त्यो दिशा नै एउटा निश्चित तलबले बाँधिएको हुन्छ, होइन र? स्रोतले यसलाई एउटा रोचक नाम दिएको छ, स्यालेरी ट्र्याप, अर्थात् तलबको पासो। यो सुन्दैमा अलि अप्ठ्यारो लाग्ने शब्दको अर्थ के हो?
यो मनोवैज्ञानिक रूपमा हेर्ने हो भने यो कुराले गहिरो अर्थ राख्छ। तलबले के गर्छ भने हरेक महिना एक निश्चित रकम आउँछ भन्ने सुनिश्चितता दिन्छ। यो एक प्रकारको आर्थिक सुरक्षा हो जसले हामीलाई आरामदायी महसुस गराउँछ।
हो, त्यो त हो।
तर स्रोतले के भन्छ भने यही सुरक्षा कहिलेकाहीँ हाम्रो सबैभन्दा ठूलो शत्रु बन्न सक्छ। यसले हामीलाई जोखिम लिनबाट, नयाँ कुरा सिक्नबाट र आफ्नो क्षमताको दायरा फराकिलो बनाउनबाट रोक्छ। हामी त्यही सुरक्षाको घेरामा यति अभ्यस्त हुन्छौँ कि त्यसबाट बाहिर निस्कने कल्पना पनि गर्न डराउँछौँ।
तर एकैछिन है, के यो सुरक्षालाई पासो भन्नु अलि अन्याय होला कि? घर चलाउनु पर्ने, बालबच्चाको फी तिर्नुपर्ने व्यक्तिलाई त हरेक महिना आउने निश्चित तलब अमृत समान हुन्छ नि। के जोखिम लिन नसक्ने सबैजना पासोमा परेका हुन् त?
एकदमै जायज प्रश्न। स्रोतले भन्न खोजेको कुरा तलब खराब हो भन्ने होइन। तलब जीवनयापनको लागि आवश्यक छ। समस्या तब आउँछ जब त्यो सुरक्षा नै हाम्रो एकमात्र लक्ष्य बन्छ र हामी त्यसको बाहिर सोच्नै छोड्छौँ। तलब एउटा गोल्डन ह्यान्डकफ जस्तो बन्न सक्छ, अर्थात् हातमा सुनको हत्कडी त छ, तर आखिरमा त्यो हत्कडी नै हो
जसले तपाईंलाई एकै ठाउँमा बाँधेर राख्छ।
हो। स्रोतले भन्छ धेरै मानिसहरू तलब 10%ले बढाउने दौडमा आफ्नो पुरै जीवन बिताउँछन्, तर आफ्नो सिप मतलब स्किललाई 10 गुणा बढाउने सोच राख्दैनन्।
हो, यो कुराले मलाई सोच्न बाध्य बनायो। तलबमा हुने सानोतिनो वृद्धिले हामीलाई तत्कालको लागि खुसी त देला, तर दीर्घकालमा त्यसले खासै ठूलो परिवर्तन ल्याउँदैन। तर सिपमा गरिएको लगानीले आम्दानीका नयाँ नयाँ ढोकाहरू खोल्न सक्छ।
यदि हामी यसलाई ठूलो चित्रमा हेर्छौँ भने सिपको विकासले मात्रै दीर्घकालीन आर्थिक स्वतन्त्रताको ढोका खोल्छ। तलबमा हुने सामान्य वृद्धिले जीवनशैली धान्न मद्दत गर्ला, तर आर्थिक अवस्थामा ठूलो परिवर्तन ल्याउन सक्दैन। सिपले आम्दानीका नयाँ नयाँ बाटोहरू खोल्न सक्छ।
जस्तै?
जस्तै स्रोतमा दिएको जस्तै एकजना ग्राफिक डिजाइनरले आफ्नो तलबमा मात्र भर पर्नुको सट्टा आफ्नो सिपलाई प्रयोग गरेर स्वतन्त्र रूपमा काम गर्न सक्छ, अरूलाई सिकाउन सक्छ वा आफ्नै एजेन्सी खोल्न सक्छ। तर तलबको सुरक्षामा अल्झिँदा यस्ता सम्भावनाहरू ओझेलमा पर्छन्। स्रोतले यही भिन्नतालाई जोड दिएको छ।
यो कुरालाई अझ प्रष्ट पार्न स्रोतमा दुईवटा शक्तिशाली उदाहरणहरू छन्। पहिलो सेनाको। त्यहाँ त मेहनतको कुनै कमी हुँदैन। सबैले उस्तै शारीरिक कसरत गर्छन्, उस्तै अनुशासनमा बस्छन्, तर पद मतलब र्याङ्क सबैले पाउँदैनन्। किन होला यस्तो?
यो उदाहरणले मेहनतलाई सही रणनीति र सोचले कसरी निर्देशित गर्नुपर्छ भन्ने देखाउँछ। सेनामा शारीरिक मेहनत त आधारभूत आवश्यकता हो, त्यो सबैले पूरा गर्छन्, तर पदोन्नतिको लागि त्यसभन्दा बढी चाहिन्छ।
के चाहिन्छ त?
कसले नेतृत्व लिन सक्छ, कसले दबावमा सही निर्णय गर्न सक्छ, कसले आफ्नो टोलीलाई उत्प्रेरित गर्न सक्छ, यी सबै कुराले फरक पार्छ। यो भनेको मेहनतको माथि अर्को तहको बौद्धिक र रणनीतिक प्रयास हो। जसले यो अतिरिक्त प्रयास गर्छ, उही अगाडि बढ्छ।
यो कुराले त प्रष्ट पार्छ, तर सेनाको संरचना र सामान्य जीवनमा फरक छ नि। सेनामा पदोन्नतिको बाटो एकदमै संरक्षित हुन्छ। बाहिरी संसारमा त रणनीति बनाउन अझै गाह्रो होला, होइन? त्यहाँ त बाटो पनि आफै बनाउनु पर्छ।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। बाहिरी संसारमा यो झनै जटिल छ र त्यसैले योजनाको महत्व अझ बढी हुन्छ। यही कुरालाई दोस्रो उदाहरणले झनै मार्मिक ढङ्गले प्रस्तुत गर्छ।
ओ, दोस्रो उदाहरण त हाम्रो समाजको तितो यथार्थ जस्तै छ। विदेशमा दिनको 12-14 घण्टा काम गर्ने व्यक्ति 10-15 वर्षपछि पनि घरको अवस्था उस्तै। यो त हामीले हाम्रो समाजमा जताततै देख्ने सुन्ने कथा हो। स्रोतले यसको कारण एकदमै सरल तर गहिरो शब्दमा दिएको छ। पैसा आयो तर योजना आएन।
यो सुन्दा साँच्चै मन दुख्छ, किनकि यो हामी सबैले देखेको कथा हो। हाम्रो छिमेकको दाई वा आफ्नै कोही नातेदार 10-15 वर्ष विदेश बसेर फर्किँदा हातमा सिप र योजनाको सट्टा रित्तो हात र थकित शरीर मात्र हुन्छ।
पैसा आयो तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने ज्ञान कहिल्यै आएन।
हो, यो केवल आर्थिक मात्र होइन, मानवीय ट्र्याजेडी पनि हो। धेरैले सोच्छन् कि धेरै पैसा कमाएपछि सबै समस्या समाधान हुन्छ, तर कमाउनु जतिकै महत्त्वपूर्ण त्यसको व्यवस्थापन गर्नु हो।
कुरा त हो।
10 वर्षसम्म कमाएको पैसाले एउटा घर बनाउनु र त्यही पैसालाई लगानी गरेर नियमित आम्दानीको स्रोत बनाउनुमा ठूलो फरक छ। योजनाको अभावले नै मेहनतको फल बालुवामा पानी हाले जस्तै हुन्छ।
त्यसो भए यी सबै समस्याहरूको जड के हो त? स्रोतले मेहनती मानिसहरूले गर्ने तीनवटा ठूला गल्तीहरूलाई स्पष्ट रूपमा औँल्याएको छ। पहिलो त कमाएको सबै पैसा खर्चमा जानु। यो त पेचेक टु पेचेक बाँच्ने कथा भयो, होइन र?
हो, र यो एउटा दुष्चक्रमा फसाउँछ। आम्दानी बढ्छ, खर्च पनि सँगसँगै बढ्छ, जसलाई लाइफस्टाइल इन्फ्लेसन भनिन्छ।
50,000 कमाउँदा पनि महिनाको अन्त्यमा पैसा बाँकी छैन, 1 लाख कमाउँदा पनि बाँकी छैन।
हो, अनि दोस्रो गल्तीले यसलाई झनै गाह्रो बनाउँछ।
जुन हो आफ्नो सिपमा लगानी वा अपग्रेड नगर्नु।
ठ्याक्कै। सिप बढेन भने आम्दानी बढाउने नयाँ बाटो खुल्दैन अनि हामी त्यही पुरानो आम्दानीमा बढ्दो खर्च धान्न सङ्घर्ष गर्छौं। र तेस्रो गल्ती, जुन यी सबैको जग हो, त्यो हो भविष्यको लागि कुनै योजना नै नबनाउनु।
जब भविष्यको कुनै नक्सा नै छैन,
तब वर्तमानको मेहनतले कता डोर्याउँछ भन्ने नै थाहा हुँदैन।
यी तीनवटै गल्तीहरू एक आपसमा जोडिएका छन् र एउटा यस्तो चक्र बनाउँछन् जसबाट बाहिर निस्कन धेरैलाई गाह्रो पर्छ।
तर राम्रो कुरा के छ भने स्रोतले समस्या मात्र देखाएको छैन, समाधानको बाटो पनि देखाएको छ। र समाधानको मूल मन्त्र नै निकै शक्तिशाली छ। मेहनत छोड्ने होइन, मेहनतमा सोच जोड्ने हो।
एकदमै। समाधान मेहनतको विकल्प खोज्नु होइन, बरु मेहनतलाई अझ प्रभावकारी बनाउनु हो। यसका लागि स्रोतले तीनवटा ठोस कदमहरू सुझाएको छ, जुन सिधै ती तीन गल्तीहरूलाई सम्बोधन गर्छन्। पहिलो, सिप बढाउने,
जसले आम्दानीका नयाँ स्रोतहरू खोल्छ।
हो, र तलबको पासोबाट बाहिर निस्कन मद्दत गर्छ। आजको डिजिटल युगमा त नयाँ सिप सिक्न पहिलेभन्दा धेरै सजिलो पनि छ।
दोस्रो कदम छ खर्च नियन्त्रण गर्ने। यो एकदमै आधारभूत तर प्राय बेवास्ता गरिने कुरा हो।
हो, कमाई बढाऊ, खर्च आफै मिल्छ भन्ने सोचाइले धेरैलाई डुबाएको छ।
तर खर्च नियन्त्रण नगरी बचत र लगानीको लागि पैसा छुट्याउन सम्भव नै छैन। यो अनुशासनको कुरा हो।
र तेस्रो, भविष्यको लक्ष्य बनाउने। जब हाम्रो अगाडि एउटा स्पष्ट लक्ष्य हुन्छ, जस्तै 5 वर्षमा आफ्नै व्यवसाय सुरु गर्ने वा 10 वर्षमा आर्थिक रूपमा स्वतन्त्र हुने,
तब हाम्रो हरेक दिनको मेहनतले एउटा अर्थ पाउँछ।
सही हो, त्यो लक्ष्यले नै हाम्रो मेहनतलाई सही दिशा दिन्छ। यो भनेको गाडीमा स्टियरिङ हाल्नु जस्तै हो।
यी तीन समाधानहरू, सिप, बचत र योजना नै मेहनतलाई साँच्चै फलदायी बनाउँछन्। यो कुनै रकेट विज्ञान होइन, तर यसलाई जीवनमा लागू गर्न निरन्तर प्रयास र अनुशासन चाहिन्छ।
आजको यो विश्लेषणबाट के स्पष्ट हुन्छ भने आर्थिक सफलताको लागि मेहनत एउटा इन्धन मात्र हो, तर त्यसलाई सही दिशामा लैजाने इन्जिन भनेको सोच र योजना हो।
मेहनत बिना गन्तव्यमा पुग्न सकिँदैन, तर सोच र योजना बिना सही गन्तव्य नै थाहा हुँदैन।
कुरा त हो।
हामी इन्धन भर्नमा यति व्यस्त भयौं कि गाडी कता लैजाने हो भन्ने कुरामा ध्यानै दिएनौं।
हो, मेहनत आवश्यक छ तर पर्याप्त छैन। यो एउटा समीकरणको एउटा पाटो मात्र हो। अर्को पाटो सोच, रणनीति र निरन्तर सिक्ने प्रक्रिया हो। यी दुईको सन्तुलन बिना आर्थिक सफलताको यात्रा पूरा हुन गाह्रो छ।
स्रोतको अन्तिम वाक्यले यो सबै कुराको सार बताउँछ, जुन एकदमै शक्तिशाली छ। मेहनतले पेट पाल्छ, सोचले जीवन बनाउँछ। यसले हामीलाई मेहनतको सम्मान गर्दै सोचको महत्त्वलाई कहिल्यै नबिर्सन प्रेरित गर्छ। पेट पाल्नु आधारभूत आवश्यकता हो, तर जीवन बनाउनु त्योभन्दा धेरै माथिको कुरा हो।
यो छलफललाई अन्त्य गर्दा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ न त। हामी सबै आफ्नो भोलिको लागि आज मेहनत गरिरहेका छौँ। तर यदि आजको मेहनतले भोलिको जीवन निर्माण गर्ने हो भने त्यो भोलिको नक्सा कस्तो हुनुपर्छ र त्यो नक्सा कोर्ने काम कहिलेबाट सुरु गर्ने?